समीक्षा
कुन कुन टाउको, कुन मुख, कुन खुट्टा भन्नु त लु। खोइ मामा
टाउको यता, उसको ठिलाहरू त्यता। यहाँ हेर न, ओइ ओइ भनेको त नर्सा, ओइ ओइ हेर न,
बहिनी आउनु त, हेर्नु त तपाईँ जस्तै अरे सेम।
आउ न।
मामाले हँसाउनु भयो।
समीक्षा चाहिँ आलु निस्क्यो। अब अलिक उता राख। माइजू पनि हाँस्नु हुँदैछ।
यता हेर्नु।
मेरो बुढी पनि पो होइन, ढुक्क ढुक्क खाने हाँस्छ त हौ, अनुहार पनि लुकाउँछ हौ।
दुईटा हजार हजारको गयो है, अब घर गयो।
गयो लु, दुईटा हजारकै गयो। लु मामाले फेरि अब कति लट भन्नु त? 10 लट, 10 लट भयो।
10 लट भयो।
आमामा यो मामा तपाईँको आलु पछाडि टिप्नु बाँकी रहेछ, आउनुहोस्। यी तपाईँको लाइनमा छ त नि।
होइन, त्यो मेरो आलु होइन, त्यो बारीको आलु हो। मेरो आलु त कहाँ हुन्छ त?
ए पछाडिपट्टि छ तपाईँको
होइन, मेरो आलु त आफूसँगै होला, त्यो त बारीको आलु।
भयो कस्तो फोहोरी त त्यसरी नि।
दाजुदेखि अलग्गै निकालेर यसो नुन चाख्दा त पर्ला लगेर यसो गरेर भए हुन्थ्यो।
माइजूले पनि कहिले कहिले अब हतार हतारमा बिरी तान्दा तान्दै तान्दा तान्दै अनि यसो बिरी पनि तान्दै
माइती बिरी खानुभयो।
तर त्यो यस्तो मुखमा चेप्दा चाहिँ कहिले चाहिँ झर्छ नै थुक्छ झर्छ त्यो।
होइन कता पो भनेर अनि सर्टी नुन हालिँदैन त मसला। त्यही नै हो के,
धेरै लामो समय भएपछि त मुख त अब होइन।
त्यो मसला
मसला हाल्नु पऱ्यो न।
पिस्दा पिस्दा त झरेछ अरे।
झरेको झरेकै
सिघान मामा।
होइन थुक अरे राल मुखमा चेप्दा त त्यो त झर्छ पनि त, हो किन त?
राल
अनि झरेछ अरे, अब मसलामा त पसिगएछ।
अब के को तोरण तारा भान्जीले पकाउँदा पकाउँदा अघि पनि भान्जीले पनि
हो यहाँ बहिनीको पनि झरो।
अघि होइन
ल है गाइस, यी हेर्नु पङ्खे आलु एक झाङमा गनौँ न। यहाँ त मान्छेले एउटा 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39।
अझै छ यहाँ।
यो त अर्कै झाङको हो, यो यता 39 40 41।
ए अर्को रहेछ, हेर्नु न
होइन यो अर्को, यो दुईवटा अर्कै, यो अर्कैको छ। यिनीहरू चाहिँ पङ्खे। ल है 41वटा। हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी भोजपुर जिल्लाको यो रामप्रसाद राई गाउँपालिका ओक्रे खेनामा छौँ र यहाँ चाहिँ आज विशेष गरी यहाँनिर माइजूहरूको चाहिँ यहाँनिर मामा माइजूको चाहिँ आज कोदो रोपाई, आलु खन्ने, कोदो रोपाई सँगसँगै आलु खनाइ पनि बबाल गइरहेछ।
यहाँ आइसकेको छ कोदो सँगसँगै आलु खनाइ,
र हाम्रो यहाँनिर खेतालाहरू तपाईँहरूले देखिरहनु भएको छ होला है।
कति 10,000को
ब्रेक टाइम चिसो। यी हाम्रो खेतालाहरू यता पनि हुनुहुन्छ, सानो सानो यतै।
यता हेर न, उता दादापट्टि
हाम्रो खेतालाहरू कडा कडा हुनुहुन्छ है।
ल, यता कान्छी कान्छी यता।
यतातिर यतातिर उता बहिनीहरू, उता नाना, उता माइजू, उता काकी, उता मामा, ऊ पर मामा, ऊ पर दाजु, आफ्नो आफ्नो स्टाइलमा सबैजना हुनुहुन्छ। यी अनि म चाहिँ यहाँ डाँडामा छु गाइजहरू है। आज चाहिँ विशेष गरी हामी भिडियो बनाउँदिनँ बनाउँदिनँ भनिरहेको थिएँ, ब्रेक टाइममा गाइजहरू बनाउनु बाध्यता भयो। जस गाउँको अर्ग्यानिक काम यस्तै हुन्छ, हामी चाहिँ यसरी नै काम गर्छौँ।
मकैबारीभित्र कोदो,
मकैबारी दर्याम दर्याम भन्छ।
मकैबारीभित्र कोदो, कोदोमा आलु, घाँस गाडीभित्र,
यहाँ मामा बोलिरहनु भएको छ, यी कडा।
घाँस गाडीभित्र हामी चाहिँ काम गरिरहेको। अहिले चाहिँ खाँदै गरेको भन्नु न, खाजा खाँदै गरेको। यहाँभित्र खाएको पनि तिनीहरूलाई पनि कस्तो कसै कसैलाई अनौठो लाग्ला है, हाम्रै छोराछोरीहरू अनौठो लाग्ला नि उतातिर होइन र, अनौठै लाग्ला।
हजुर।
यस्तो जङ्गल घारीभित्र भनेर चाहिँ नरिसाउनु होला। हामी त साथी हो, यस्तैमा खान्छौँ, यस्तैमा बस्छौँ, हात पनि यस्तै मैला।
ए हरियो मजा आउँछ नि यहाँ।
झोला पनि भिरिया छ के अरे। यता हेर न, तिमी चाहिँ उता पो फर्किन्छौ। माइजू पनि हाँस्नु हुँदैछ।
यता हेर्नु।
मेरो बुढी पनि पो होइन ढुक्क ढुक्क खाने हाँस्छ त हौ। ल अनुहार पनि लुकाउँछ हौ।
आयो ल गाइज, रमाइलो भइरहेछ यहाँ, साह्रै रमाइलो।
ओ माइला कता हराएको उता माइला
गफ बेसी भयो, साह्रो रमाइलो छ। जस आज घाम लागेर हो कि मामा, उज्यालो खुल्ला भइरहेछ।
अनि खेताला नि कसको त भान्जा होइन त होइन,
आज मौसमले पनि साथ दिइरहेछ। ल यस्तो मजाले काम भइरहेछ। आलु पनि सानो फलेको छैन र पनि मामा अझै फलेन भन्नुहुँदैछ यहाँ। ल आजको हाम्रो गाई खेताला म पनि आज मामा माइजूको
यसमा चाहिँ फल्क्यो कि
यसमा फलेको नि, यसमा नै फलेको
आलु खन्दै दिन बित्ने भयो। आज बेलुका बिहान 10 बजीदेखि बेलुकाको 5 बजीसम्म हाम्रो आजको यो हाम्रो कन्टिन्यू काम हुन्छ।
आलु हाल्ने गल्ती गरेर म चाहिँ हालेन रहेछ क्या।
त्यसपछि हामी आजको कामलाई सकेर फेरि आफ्नो आफ्नो घरतिर जान्छौँ। र आज हामी आलु अहिलेसम्म मामा कति डोको पुऱ्याउनु भयो?
अहिले 9 डोको चाहिँ भयो होला भान्जा।
9 डोको पुऱ्यायो भनेपछि एक डोको बराबर 50 केजी। अब हिसाब गर्नु कति हजारको केजी, एक केजीको लगभग 50-60 रुपियाँले हिसाब गर्नुहोस् त कति पुगिसक्यो 9 डोको।
बेलुकीसम्ममा
बेलुकासम्म 100 डोको पुग्छ होला अब। ल अब कन्टिन्यू अहिले चाहिँ हाम्रो ब्रेक टाइम छ, यहाँ ब्रेक टाइम भइरहेछ।
पुर्याउन जाने साइला। ऊ सानो खाले त पुग्यो होला त।
यहाँनिर चाहिँ अब हाम्रो यहाँ खेतालाहरूलाई चाहिँ यहाँनिर चिसोको व्यवस्था गर्नुभएको छ, किनभने गर्मीको मौसममा अलिकति चिसो लाग्छ भनेर।
बाहिर त्यहाँ हेर त एक झोक
यहाँ हाम्रो दाजु चाहिँ यी प्योर चिसो
अर्ग्यानिक गइरहेको
अर्ग्यानिक गाउँको कोदोको है, यी कोदै रोपिँदैछ होस्के झोल यहाँनिर ट्याक्क पारेर। ल
दुईवटा हजार हजारको गयो है, अब घर गयो
गयो, लु दुईटा हजारकै गयो। लु मामाले फेरि अब कति लट भन्नु त 10 लट, 10 लट भयो आमामा, 10 डोका भइसक्यो।
10 लट भयो।
अब 50 रुपियाँ केजीले अब अनुमान गर्नु होला। लु ए मामाको खाना यहाँ छ है, ड्याङ्की ड्याङ यता।
हेर्नु न हो आलु त 10 टोका त गइसु।
ए सानो सानो आलु फलेको छैन त, बाबा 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 बाबा। यो आलु अब के गर्नु, ए यो आलु के गर्नु अब, हेर त मामा आलु खेना गाउँमा आलु फलेन फलेन भन्थ्यो।
म लाइक गरेको गरेको छु भान्जालाई, भान्जाको
लु त
लु त अब देख अर्को झाङ पनि खनिदिउँ है त्यहाँनिर।
यता हामी खनाइ छ
बिउको खुट्टा लगाइदिनु।
होइन कसरी रोप्दैछ?
उल्टो सुल्टो, उहाँ त एकदम होइन यहाँ है बिचमा उयो रहेछ, अलिकति छोड्नु पर्ने रहेछ नि त हिँड्ने बाटो पछि।
ओहो नुवा
बिचमा होइन जेठा, भित्तामा।
ए भित्तामा
बिचमा अब बिचमा छोड
बिचमा पनि छोडिदिनु न, पछि यताउता अनुगमन गर्नु पर्यो। अनि छेउमा त छँदैछ, भित्तामा पनि राखियो, पहिलोचोटि देखियो। अब बिचमा पनि भयो भने त
अरे को चाहिँ रोपे त
साइला मामा र साइलीमा माइजू कुरो भन्ने बिचमा खाली छोरी आएर जेठा।
होइन भान्जा,
हजुर मामा।
हाम्रो दुङमातिरको चाहिँ छोरीचेलीहरू चाहिँ बुहारीले चाहिँ यसरी रोप्छ भनेर एकचोटि भन्नु लाउनु।
ए उल्टो,
म दुङमाली है, म दुङमाली।
दुङमाले चाहिँ उल्टो रोप्छ नि त।
ल म यता उल्टै पारेर देखाउँदैछु उहाँलाई।
उहाँ चाहिँ उल्टो सुल्टो रोपिराख्नु भएको छ।
उल्टो रोप्छ है, दुङमालीहरू त उल्टो काम गर्छ।
यो मामा तपाईँको आलु पछाडि टिप्नु बाँकी रहेछ, आउनुहोस्।
हौ
यी तपाईँको लाइनमा छ त नि।
होइन त त्यो मेरो आलु होइन, त्यो बारीको आलु हौ।
ए
मेरो आलु त कहाँ हुन्छ त?
पछाडिपट्टि छ तपाईँ।
होइन मेरो आलु त आफूसँगै होला, त्यो त बारीको आलु।
ल रमाइलो गइरहेछ।
ए कता मेरो आलु त भरे त्यसो बर्बाद हुन्छ त।
ल लु सकियो अब, हो कि मामा?
सक्यो यो काल्ला चाहिँ।
ल सकियो है गाइस। यसको अब योसँग 11 डोका भयो, अघि 10 डोका पुगिसक्यो, 11 डोका। लु अब यो काला सकेको उपलक्ष्यमा मामा लु डाइट लिइहाल्नु।
ओहो निट हो नि त नि यार।
लु लु गल गल पारेर बजाइहाल्नु मामा। ए नेघार लु ल हो।
होइन बोटोको जिम्मा त
खन्ने टोलीहरूले त आलु पनि खनिरहेछ, यति राम्रो बनाइदिइरहेछ, रोप्ने चाहिँ किन ढिलो?
समीक्षा
ए हेर्नु त हामी त अनि सकियो त। मामा माइजूको गफ चाहिँ मिठो गइरहेछ यहाँ।
भरे एक बारी त अनि नलगाई त कहाँ थिए बुढी।
अनि ल है सकियो गाइस, अब रेस्ट, एकछिन रेस्ट गरेर फेरि माताकालाको ड्युटी सुरु।
आज लाइफमा फर्स्ट टाइम हो मेरो चाहिँ खेताला, जन्मेदेखि आजै होला मेरो खेताला, फेरि त्यस्तै लाग्यो मलाई। दह्रो गरिँदैछ। फेरि अब मामाको यता 20 गतेको अर्डर अरे, के को त चाहिँ?
19
ए 19 को के को तपाईँको चाहिँ?
कोदो रोपाइ
ए कोदो नै मकैबारीमै?
नो
ए त्यस्तोमा त सजिलो हुने रहेछ अलिक। यहाँ आधासम्म ल्याइसकियो। ब्रेक टाइम अहिले अब खाजाको व्यवस्था अरे। आलुहरू त बाहिरै लरिँदैछ। कोटाउनु कोटाउनु मामा कति फलो। ए हेर्नु त आलु यी, लु लु ए एक झाङमा गर्नु है।
ल ल ल
ए ठुल्ठुलो एउटा, ए दुईटा, तिनवटा, यी चारवटा, पाँचवटा, छवटा, सात, आठ, ल है यी 9, 10, यी 11, यी 12, यी यहाँ 13 दाना।
ल कुएछ र त्यति नै हो मसिनो, त्यति नै। त्यही 12 13 7
ल हेर्नु त 14 दाना।
14।
आलु फलेन भन्नुहुन्छ त? ए यत्रो आलु एक झाङमा 14 दाना। लु ए हेर्नु त आमामामामा आलु त के फलेको यो।
अब यहाँ छ आलु त अनि त्यो बोक्नु सक्दैन साइलाले।
कोदो रोपाईहरू चाहिँ अगाडि गइसक्नु भयो।
उता गिलास लगेर जाऊ अरे। कान्छी हो त्यहाँ तल गिलास कहाँ छ?
हामी आलु खन्ने र हाम्रो यो कोदो रोप्ने ठाउँ बनाउने चाहिँ अब हाम्रो पालो है गाइस।
यहाँ मुनि।
ल अगाडि बढ्यो ट्याक्क।
ए भराइदियो नि हामीले।
के के खाजा लिएको रहेछ अब गएर चेकअप गरौँ हो कि मामा सिरी?
हामीले खन्दैछौँ है। 2 3 4 5 6 मसाला आलु नै मात्रै छ त।
ए
7
आमामामा 7
8 9 10 11 साले ल आलु नै मात्रै।
ए आलु। ल
ओइ म त खन्दिनँ है,
मामा आँटिसक्नु भयो यहाँ।
अझै म त मेरो हातले खनिराखेको के
ए 3 झाङको आलु हुँदैछ यहाँ, 3 झाङको आलु हेर्नु त आमामामामामा। ए यो के हो, आलु नै हो त?
यो के हो?
ए
निस्केको निस्केको गर्छ।
यता पनि छ, यता आलु यता छ नि, यता हो, यतातिर अझै छ कि।
होस् नखनु अब त मेरो हातै दुख्यो।
ए
हे म त
ए लु गाई चाहिँ हेर्नु त।
माटोभन्दा धेरै होइन।
अनि यी 3 झाङको आलु
नानी पानी त थोरै चलाउनु है।
त्यहाँ ऊ हाम्रो साइलाले देखाइ
खाजा। आलु त मामा सानो फलेन रहेछ त माथिल्लो काला त। हट 25 दाना यो त्यत्रो एउटामै।
नुवा दिशा होइन साँच्ची हो त।
खाजामा मिठो चटपटे अरे हेर्नु त, गर्मीमा हुन्छ छटपटे नि फेरि यसले त।
चार त निकाल्नु भएन नि कहाँ थियो पर।
ल खाजा कसले बनाउनु भएको यो चटपटे?
हाम्रो भान्जी
बहिनीले बनाउनु भएको चटपटे।
मान्नु
खानु खानु है ल, गम के गम खानुहोस्, बाल्टीमा ऊ हेर्नुहोस् है खानुहोस्।
यही बाल्टीको बाल्टीमा पसेको
उहरू उफ्री पस्दो रहेछ क्या त्यो
ए यता माइजू बहिनी काकीहरू ल ए सानो नानी माथि पिच्छा टल्ल पऱ्यो एक्लै उहाँ।
यो फुलमा हो के घुमाउँदैछ भिटामिन।
कहाँको मान्छेले फोहोरको गोठमा खाइछ।
थाहा थियो भिटामिन लिएरै आउनुहुन्छ भनेर मलाई शङ्का त परै लागेको थियो। ए यहाँ पनि भिटामिन अघि ऊ ला हरियोहरू भयो यहाँ त झन्।
खोइ हरियो?
ऊ
छैन है। ए म हरियो र म उनी बिरोसी के को हरियो पनि
लु उठेर खानुपर्छ यो त।
अब त दोकान भाइले त देखिपाएछ अरे, अब भरे त लगाएर दियो अरे, नखाउ भने कसरी नखानु, पाहुरा गर्नुको गरे त्यो चाहिँ अब खानै पर्यो नि त अब।
त्यो भन्दा त
अरे भन्छ त्यसरी अनि
के को मान्छेले चुम्मा चाहिँ गर्नु चाहिँ मिल्ने त यहाँ खान्न हो नि।
अनि कसरी खानु मामा पनि भयो कस्तो फोहोरी त त्यसरी नि।
फेरि दाजुदेखि अलग्गै निकालेर यसो नुन चाख्दा त पर लगाएर यसो गरेर हुन्छ।
माइजूले पनि कहिले कहिले अब हतार हतारमा बिरी तान्दा तान्दै तान्दा तान्दै अनि यसो बिरी पनि तान्दै होइन कता
बिरी खानु भयो।
तर त्यो दाँत यस्तो मुखमा चेप्दा चाहिँ कहिले चाहिँ झर्छ नै थुक्छ झर्छ त्यो धेरै लामो समय भएपछि त
पो भनेर अनि सर्टी नुन हालिँदैन त मसला। त्यही नै हो के,
त्यो मसला।
मुख त अब होइन।
मसला हाल्नु परेन।
ल है काम लागौँ है लागौँ, खाएर पेट ठुलो भयो अब लाग्यो। यी यता नानाले एक्लै हो कि के हो तपाईँले यो त? ए माइजूसँग डोको त खाली रहेछ नि त, फुल पार्नु पर्यो यो बिउ होला यो। ला भटमा सेउरा थियो होला गयो। ल अब फेरि गाइस आलु खन्नु रेडी लाग्यो। ल लो है लो है टिप्नु है ककसको आलु हो। म के भन्दिनँ
जेठा र जेठा जेठाको दुईजनाको आलु नै तपाईँले खानुभएको दुईजना तपाईँहरूको
होइन, मेरो त होइन है काकी, म त मेरो त बिचमा हो। ए बिच अरे भित्तामा, भित्तामा।
यहाँनिर होइन एउटा मात्रै आलु भए पो होइन, समीक्षा जस्तो।
कस्तो खालको अरे मामा? खोइ कुन चाहिँ आलु?
ए
खोइ लु आजको हाम्रो यो कोदो रोपाई आलु खनाइ सबै ड्युटी सकियो।
ड्युटी मात्रै सकेको आलु त
हामी पुरुष भनेको पुरुष हुँदो रहेछ, छिटो सक्छ जे पनि। हेर्नु त है, यी हाम्रो महिलाहरूको अलिक कमजोरी देखियो। तर यता हुनुहुन्छ भित्तापट्टि हुनुहुन्छ नाना हुनुहुन्छ, त्यसपछि यता माइजू हुनुहुन्छ, उता काकी हुनुहुन्छ, उता बहिनी हुनुहुन्छ। ल अनि हाम्रो यता मामा हुनुहुन्छ है।
हामी त सकेर
कति डोका भन्नु आज?
17 होइन
अब त सानो बिउहरूसँग 18 18, यसले त 19 हुन्छ, तर यो सानो अलिक थोरै भयो, एक डोको भएको छैन।
19 होइन यसले अनि ए
अनि आज आलु कति फलो भन्नुहोस् मामा?
19
19 डोका।
भनेको कति केजी भयो? एक डोकामा 50 केजी।
खोइ 50 केजी अरे भन्नु त लु है, 50 केजी अरे ट्याक्कै।
अलि हामी हिसाब गर्नु जान्दैन।
एक डोकामा 50 केजी त हुँदैन होला हौ।
ल हाम्रो साइलाले त नापी नापी लान्छ नि त।
त्यही भएर त उहाँले त बोक्नु भएको त फुल फुल, दुई चारजना कम भए पनि फुल अरे उहाँको त थपेरै।
थप्पी थप्पी नै लग्यो नि त।
ल अटेरे दुई गरामा 18 19 डोका, एक डोकाको 50 केजी। ल आफै अनुमान गर्नु। अब एक केजीको 40 50 55 केजीले बिक्री गर्दा कति आउँछ होला अनुमान गर्नु होला।
900 केजी होइन, केही नभए पनि 800 केजी राखिदिउँ न।
एक डोकोको 2000ले मामाले अनुमान गर्नुभयो नि मामा, भनेपछि अब 18 ला मामा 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 ला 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 36,000 पैसा दुई गरामा।
18 36,000 को काम गरियो दुई गरामा।
अब मकैको बाँकी नै छ, त्यसमा कोदोको बाँकी नै छ।
बाँकी कोदो बाँकी
आज काम दह्रो गरिएछ। अनि आज
भाले खाऊँ भनेको
ल लास्ट मामाले दिनुभयो। लु माइजू, खोइ माइजू भाले भनेपछि बोले नि आएन मामा। माइजूको भाले
माइजूले किन दरा गरे भन न।
म त भन्दिनँ, तपाईँ मामाले मलाई पेलाएर अब उता भन्नु खोज्नु हुँदैछ, म बुझ्दैछु।
ल
तर म पनि भालेमै हो पक्षी चाहिँ।
तल चाहिँ तल चाहिँ देखाउनु न भिडियो नि पो हुन्छ।
तलतिर त काममा व्यस्त हुनुहुन्छ दुई कि दुई।
2
ल काम सकियो आजको ड्युटी। ल मामा गयो खोइ कति बज्यो अब, त्यस्तै बज्यो होला।
कति बजेर कति मिनट गयो ठ्याक्कै देखाइदिउँ न है।
हेर्नु त कति बजी ड्युटी अफ गरिएछ त?
यो हामी 12 बजेबाट यति बजेसम्म भनेर
12 कहाँ अनि 10 बजीदेखि नि म त नि।
आफू पो 10, म त पछि
अनि तपाईँ त अनि अझै काम छ तपाईँको 1 घन्टा अझै।
देवाले अझै एक डोका खानुहुन्छ नि।
17:30 भनेको 5 बजेर 30
5 5:30 भएछ। ल
घरको बोझा देवा तपाईँले आफै भाले काट्नु
लु 5:30 को ड्युटी हाम्रो सकियो है आजको हाम्रो आलु रोपाइ र यो कोदो रोपाइ आलु खनाइ।
भइहाल्छ नि, मेरो चिन्तै छैन। हेलो गाइसहरू भन्ने, हेलो गाइसहरू,
ल नि मामा कस्तो कस्तो आलुहरू भेटाउनु भयो अरे मामा साँच्ची?
हाम्रै समीक्षालाई त्यहाँ देखाउन, समीक्षा जस्तै साँच्चो हौ, ठुलो थियो नि त।
हो
म त देवाको घरमा फल्नु आउनु।
बहिनी जस्तै आलु भेटाउनु भयो अरे यता मामाले चाहिँ। अब त आलु कस्तो छ भिडियोमा हेर्नु होला भन्दै भन्नु न मामा।
कति केजीको?
खोइ त्यो त ए
95। अनि म अघि 95 भने होइन, 95 केजीको जस्तै आलु भेटियो।
आलु भेटियो। लु
तर त्यो आलु चाहिँ कतिको थियो भन्नु त, जोखौँ ल अहिले भरे।
हाइलाइटमै हुने भयो भन्दै आज तपाईँहरूमा छुट्टिन चाहन्छु। बाई बाई। लु बाई बाई गर्नु सबैजना। लु साइनन
बाबा
माइजूले गर्ने भएको छैन, पहिला सकिएर मात्रै। उहाँको यहाँ त उहाँ त घरको मूल मान्छे नि होइन, यस्तो फेरि मूल मान्छेले नै रोपिसक्नुपर्छ अरे नि त अन्तिममा पुगो।
कतातिर को नि खोइ
अन्तिममा त मूल मान्छेले नै पुग्छ पुग्छ पुग्छ।
खा त
ए तेरि लु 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 माइजूले सक्नुभयो भनेपछि मात्रै अब
कहाँ त्यो दुईटाको लागि किन सकिगयो?
लु यो मूल मान्छेले नै रोपिसक्नुपर्छ अरे। यो अन्तिममा चाहिँ यो नियम चाहिँ के हो खासमा हो मामा?
हजुर,
यो जे रोप्दा पनि अन्तिममा चाहिँ आफ्नै घरले मूल मान्छेले रोपिसक्नुपर्छ अरे नि खासमा, किन हो भन्नु त? यो
यो भनेकोदेखि सदा सुब्बे फाब्बे होस्। अब सबैलाई राम्रोसँग हामीले दुःख दिए पनि मैले दुःख गरेको जस्तै उनीहरूलाई चित्त नदुखाओस् भन्ने कुरो हो।
हो र बहिनी?
हजुर होला दाजु।
ल भन्दै हामी बाई बाई मामा, बाई बाई गर्नु।
बाई बाई। अनि साइनलाई पनि देखाइदिनु।
ए माइजू बाई बाई।